किताबघरले पठन संस्कृतिको विकासका लागि यसको स्थापना कालदेखि नै विभिन्न कार्यक्रमहरू गर्दै आइराखेको छ। हामीले विभिन्न विद्यालयहरूमै पुगेर पुस्तक प्रदर्शनीदेखि बालबालिकाहरूलाई पुस्तक पढ्न प्रेरित गर्नका लागि अन्य विभिन्न कार्यहरू गर्दै आइरहेका छौँ। पछिल्लो समय अब यसलाई अलिकति व्यवस्थित र नियमित बनाउनुपर्छ भन्ने अभिप्रायका साथ हामीले बालबालिकासँग किताबका कुरा नामको यो कार्यक्रमलाई सुरुवात गर्न गइरहेका छौँ। यो कार्यक्रम हामी हरेक महिनाको तेस्रो शुक्रबार नियमित रूपमा आयोजना गर्नेछौँ र समय आजकै हुनेछ 3:30 बजे। प्रत्येक अङ्कमा हामी 5वटा फरक फरक विद्यालयका 5जना भाइ बहिनीहरूलाई कार्यक्रममा समावेश गर्नेछौँ। उहाँहरूले पढ्नुभएको कुनै एउटा किताबका सन्दर्भमा हामी छलफल गर्नेछौँ, कुराकानी गर्नेछौँ। यसलाई मात्रै पुस्तक समीक्षाका रूपमा सीमित गरिनु हुँदैन भन्ने लाग्छ। किताब पढिसकेपछि किताबका बारेमा हामी सबैले फरक फरक कोणबाट त्यसलाई विश्लेषण गरिराखेका हुन्छौँ। एउटै किताबको एउटै वाक्यलाई पढ्दै गर्दाखेरि पनि फरक फरक खालको पर्सेप्सन हामीसँग हुन्छ, फरक रूपमा हामी त्यसलाई बुझिरहेका हुन्छौँ। आज हामीसँग उपस्थित पाँचैजना भाइ बहिनीहरूले एउटै पुस्तक पढ्नु भएको छ। यो पुस्तक अङ्ग्रेजी पुस्तक वान एन्ड ओन्ली इभानको नेपाली अनुवाद हो, एउटै मात्र इभान। क्याथरिन एप्पलगेटले अङ्ग्रेजीमा लेख्नुभएको यो किताबलाई अचला पोखरेलले अनुवाद गर्नुभएको छ र कलम प्रकाशनले यसै वर्ष मात्र प्रकाशित गरेको हो। विश्व साहित्यमा रहेका थुप्रै किताबहरू भाइ बहिनीहरूका लागि मात्र नभएर आम पाठकका लागि पनि उपयोगी छन्। नेपाली साहित्यमै भएका कतिपय सुन्दर बाल कथाहरू यदि अङ्ग्रेजीमा रूपान्तरण भएर विश्व बजारमा पुग्न सक्ने हो भने नेपाली कथाले पनि अन्तर्राष्ट्रिय बजारमा राम्रो स्थान पाउन सक्थ्यो होला। यद्यपि त्यो क्रमको सुरुवात अब यिनै भाइ बहिनीहरूको हातबाट हुनेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ र आजका लागि चाहिँ विश्व साहित्यबाट नेपाली साहित्यमा भित्रिएको एउटै मात्र इभान किताबको यो छलफलमा छौँ। छलफलका लागि हामीसँग 5जना भाइ बहिनीहरू हुनुहुन्छ, जसमध्ये 2वटा सामुदायिक र 3वटा संस्थागत विद्यालयका भाइ बहिनीहरू हुनुहुन्छ। म पालै पालो उहाँहरूलाई आफ्नो परिचय गराइदिन हुनका लागि अनुरोध गर्दछु। हामी अंशुबाटै सुरु गर्छौँ है त।
नमस्ते, मेरो नाम अंशु लामा, म कक्षा 7 मा पढ्छु। मेरो विद्यालयको नाम ज्ञानोदय बालबालिका आवासीय मावि हो। म 12 वर्षकी हुँ। धन्यवाद।
सम्पूर्णमा नमस्कार। म शुभम खनाल, म बालज्योति माध्यमिक विद्यालयबाट म कक्षा 9मा अध्ययनरत गर्ने छात्र हो। मलाई यस कार्यक्रममा आएर आफ्नो भावनाहरू व्यक्त गर्न दिनुभएकोमा सबै अङ्कललाई धेरै धन्यवाद गर्न चाहन्छु। हस्त धन्यवाद।
सम्पूर्णमा नमस्कार। म आदित्य बराजुली, सिद्धार्थ सदन माध्यमिक विद्यालय कक्षा 9 अध्ययनरत छात्र। मैले जुन एउटा किताब पढेको छु, त्यो किताबको आजभन्दा अगाडि मैले कसैलाई केही पनि कुराहरू बताउने वा भन्ने माध्यम पाएको थिइनँ। तर मेरो मनमा के लागेको छ, यो किताब पढिसकेपछि यो किताब कस्तो छ, यो किताबको राम्रो र नराम्रो पक्षहरू, यो किताबको सुधारात्मक पक्षहरू, यो किताब अझै धेरै के गरेर झन् उत्कृष्ट होला भन्ने कुराहरूको बारेमा छलफल गर्ने एउटा आज जुन मौका दिनुभएको छ, त्यो मौकाको लागि सम्पूर्णमा हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु।
सम्पूर्णमा नमस्कार। म स्वरूपा गुरागाई, श्री सिद्धार्थ महावीरको कक्षा 8मा अध्ययनरत छात्रा। म 15 वर्षकी भएँ र मलाई यो किताब पढ्दाखेरि कस्तो विचार आएको छ, यही कुरा छलफल गर्न म यहाँ उपस्थित भएको छु।
यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूमा म हेटौँडा 2 वासुदेव मार्ग स्थित बालाजी इङ्ग्लिस सेकेन्डरी स्कुलको कक्षा 9मा अध्ययनरत छात्रा देवीना सनेलको न्यानो अभिवादन दिन चाहन्छु। आजको यस किताबघरको कार्यक्रममा एउटै मात्र इभान नामक बुकको बारेमा मैले पढ्दाखेरि मैले यो बुकको बारेमा के बुझेँ भन्ने विचार चाहिँ अहिलेसम्म मैले कसैलाई भन्न सकेको थिइनँ, तर सायद आज यो मौका दिनुभएको भएमा अब चाहिँ मैले मेरो साथीहरूलाई पनि यसको बारेमा भन्न सक्छु र यसमा अझ पनि के भएको हुन्थ्यो र यसमा मेरो विचारहरू के छ भन्ने कुरामा चाहिँ मैले यहाँ राख्न पाउँदा म एकदमै खुसी छु र किताबघरलाई पनि धेरै धेरै धन्यवाद गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। पाँचैजना भाइ बहिनीहरूले आफ्नो परिचय गराइसक्नु भएको छ। अब हामी किताबको विषयवस्तुतर्फ लागौँ र विषयवस्तुमा म सबैभन्दा कान्छो सहभागीबाट सुरुवात गर्छु है त। अंशुबाट सुरुवात गर्छु। 2 मिनटभित्रमा अंशुले एउटै मात्र इभान किताबलाई समराइज गर्नु पर्यो भने कसरी गर्नुहुन्छ, यसको ओभरअल स्टोरी कस्तो छ भन्ने कुरा चाहिँ छोटकरीमा।
धन्यवाद मलाई यो अपर्च्युनिटी दिनुभएकोमा। होइन, एउटै मात्र इभान भन्ने किताब चाहिँ होइन मैले अस्ति भर्खर पाएकी थिएँ, श्याम सरले मलाई दिनुभएको थियो अनि मैले पढेँ। अनि त्यो किताबमा चाहिँ एउटा इभान नामको गोरिलाको जीवनी थियो होइन, उसको जीवनमा के के भएको थियो अनि त्यसपछि त्यो जीवनीले त्यो उसको जीवनले चाहिँ मलाई प्रेरित बनायो होइन।
जसले नि पढेर उसको जीवनबाट प्रेरितै भयो होला होइन। मलाई लाग्छ यसमा चाहिँ के भनेको छ भने उसलाई चाहिँ पहिला सुरु उसलाई चाहिँ जङ्गलबाट ल्याएको थियो, उसलाई आफ्नो आमा बुवाको धेरै याद आउँथ्यो होइन। अनि त्यसपछि एक दिन चाहिँ ऊ सर्कसमा आफ्नो काम गरिराख्दाखेरि एउटा हात्तीको बच्चा छावा नाम रुबीले उसको आँखा खोलिदियो होइन। उसले अब भन्यो कि हाम्रो जीवनमा यति मात्र कुरा होइन, धेरै कुरा छन्, तिमीले यतिकै हार मान्नुहुन्न भनेर भनेको थियो। र त्यही माथि इभा नामको गोरिलालाई चाहिँ ड्रइङ गर्न चाहिँ धेरै मन लाग्थ्यो अरे। अनि त्यही सर्कसको इम्प्लोइको छोरी जुलियाले चाहिँ उसलाई कलर र ड्रइङ कपी दिन्थ्यो। अनि एक दिन चाहिँ जुलियाले पेन्टिङ कलरहरू दिएछ। अनि त्यतिखेर चाहिँ इभानले चाहिँ कसैले नि मान्छेले नै बनाउन नसक्ने, कुनै पनि चित्रकारले नै बनाउन नसक्ने एउटा धेरै उत्कृष्ट धेरै राम्रो चित्र बनाइदियो। अनि त्यही गरेर जुलियाले चाहिँ बिन्ती मागिन्, जसले पत्रकारहरूलाई बिन्ती मागिन्, यो सोको ओनरलाई भनिदिनु कि यसरी जनावरहरूलाई हामीले समातेर राख्नुहुन्न होइन, जनावरहरूलाई नि आफ्नो आमा बुवाको याद आउँछ, जनावरले हाम्रो मात्र कुरा फर्काउन नसक्ने हो, उनीहरूले सबै कुरा बुझ्छ, उनीहरूलाई नि रिस आउँछ। अनि त्यही माथि मलाई यो किताबमा चाहिँ के भयो भने हामीले चाहिँ धैर्य जहिले नि राख्नै पर्छ रहेछ कि होइन, आफ्नो इमोसनमा कन्ट्रोल राख्नै पर्छ, त्यही माथि कल्पना गर्नुपर्छ, तर धेरै कल्पना नि, धेरै ठुलो कल्पना नि होइन, ठिक्क कल्पना, अनि त्यो कल्पना चाहिँ पुरा गर्नको लागि आफूले धेरै मिहिनेत गर्नुपर्छ। मैले यो कथाको इभा नामको गोरिलाको जीवनीबाट यही कुरा सिकेँ होइन। अनि मलाई चाहिँ यो अपर्च्युनिटी किताबहरूले दिनुभएकोमा धेरै धेरै धन्यवाद गर्न चाहन्छु।
ओके, अंशुले आफ्नो कुराहरू राख्नु भएको छ। शुभमलाई यसमा केही थप्न मन लागेको छ? यो ओभरअल कथावस्तु चाहिँ खास के छ? अंशुले भनेका कुराहरूमा केही महत्त्वपूर्ण कुरो के के छुट्यो होला कथामा?
जस्तो अब यस कथामा सर्वप्रथम त इभान नामको गोरिल्लालाई अफ्रिकाको ठुलो जङ्गलबाट ल्याइएको भन्ने कुरो उल्लेख गरिएको छैन। पहिला पढ्दाखेरि त यो किताबमा अब मान्छेले त्यसै राखिरहेको होला, घरमा पालेर त्यो आफैले कतैबाट ल्याएर आफैले पालिरहेको होला, सानैबाट पालिरहेको। सर्वप्रथम पढ्दाखेरि त्यो मान्छेले आफ्नै घरमा साइडमा कुकुरहरू छ र कुकुर पनि पालेकै होला र चिम्पान्जी पनि गोरिल्ला पनि पालेकै होला भनेर भनेको छ फर्स्टमा। र लास्टमा अनि तर बिचतिर पुगेपछि चाहिँ एउटा कुनै पनि मल, बिग टप मल भन्ने ठाउँमा सो पिसको लागि राखेको भनेर पत्ता लागेको छ। र यसमा सर्वप्रथम त गोरिल्लालाई उसले आफ्नो बच्चा अथवा भाइ जसरी नै ट्रिट गर्यो। अनि ठुलो हुँदै गएपछि चाहिँ उसलाई एउटा पिँजडामा मात्र सीमित गरेर राख्यो। उसले पहिला आफूसँग घुमाउने, आफूले जे जे गर्यो त्यति गराउने काम गर्थ्यो। र उसले पछि उसलाई आफ्नो सदुपयोगको लागि मात्र उपयोग गरेको भएकाले उसले अब यसमा मानिसहरूमा उत्पन्न हुने भावहरूलाई भनेको छ, मान्छेले जनावरप्रति गर्ने तृष्णा र त्यो जनावरहरूलाई कसरी मिसट्रिटहरू गरिरहेको हुन्छ त्यसरी भनेको छ। र अनि यसमा सर्वप्रथम त स्टेला भन्ने हात्तीको बारेमा उल्लेख गरिएको छ, जसमा उसले आफ्नो पहिला ऊ पनि सर्कसमै काम गर्थिन् र म्याक्स भन्नेले उसलाई सर्कसबाट किनेर ल्याएर फेरि यता आफ्नो सर्कसमा प्रयोग गर्थ्यो। उसको त्यो गोडामा पिँजडा जसरी बाँधेर राखेको थियो र त्यसले गर्दाखेरि गोडामा कति त्यो घाउहरू हुन्थ्यो, त्यो पनि उसले फेरि डाक्टरलाई बोलाएर केही गर्ने गरेन, उसले त्यसलाई जसको छ त्यस्तै छोडिदियो। त्यसले इभानलाई पुरै हौसला प्रदान गरेर इभानलाई रुबी, त्यसपछि उसले रुबीलाई किनेर ल्यायो। त्यो बुढो हुँदै गएपछि रुबीलाई किनेर ल्यायो। रुबी पनि उस्तै किसिमको, रुबीलाई पनि म्याक्सले उस्तै किसिमले ट्रिट गर्न थाल्यो। अनि त्यसपछि इभानलाई स्टेलाले आफू मर्नुको एक दिन अगाडि बाचा गर्न लाग्यो कि रुबीको तिमी सधैँ ख्याल राख भनेर बाचा गर्न लाग्यो। अनि त्यही सन्दर्भमा रहेर उसले एउटा ठुलो चित्रकारिता बनायो, जसमा जुलिया र जर्जले पनि धेरै सहयोग गरेर उनीहरू सक्सेसफुल्ली बाहिर चिडियाखानामा जान पाएका थिए।
सो आदित्य, दुईजना साथीहरूले केही कुराहरू राखिसक्नु भएको छ। यो चाहिँ कुरो अझै छुटिरहेको छ है यसमा, यो चाहिँ अझै महत्त्वपूर्ण छ भन्ने के लागेको छ?
सर्वप्रथम त यो किताबको विषयवस्तुलाई एकछिन साइडमा राखौँ र मैले मेरो साइडमा रहेको जुन एउटा जीवजन्तु हुन्छ, मैले मेरो साइडमा रहेको इभान नभए पनि अरू इभान जस्तै जीवजन्तुहरूलाई कसरी पहिला हेर्ने गर्थेँ। पहिला तालपरे मैले त्यो बब जुन कुकुर थियो त्यो बब जस्तै रहेको अरू कुकुरहरूलाई लात्तीले हानिदिन्थेँ होला, मैले ढुङ्गा टिपेर फालिदिन्थेँ होला। तर यो किताबले मलाई के सिकायो भने त्यो जीवजन्तुहरूको पनि एउटा केही जीवन हुन्छ, उनीहरूलाई पनि बाँच्न पाउने अधिकार चाहिन्छ। यो किताबले मलाई त्यो जुन जीवजन्तुहरूको जीवन कसरी चलिरहेको छ, उनीहरूको जीवन राम्रोसँग र सही ढङ्गले चलाउनको निमित्त हामी मानवले के कस्ता कुराहरूमा एकदम धेरै ध्यान आकर्षण गर्नुपर्ने छ भन्ने जस्ता कुराहरू पनि यो किताबले मलाई बुझाएको छ। अब स्टोरीको कुरा गर्ने हो भने इभान जस्ता गोरिल्ला जसलाई एउटा बिग टप मलमा लगेर राखिएको थियो, त्यो मलमा उसलाई राम्रोसँग बिहेभ नगरिने थियो, त्यो मलको मालिकले उसलाई राम्रोसँग नहेर्ने गर्थे। र त्यो सन्दर्भमा चाहिँ एउटा ढङ्गले जुन एउटा त्यो फ्लोर क्लिन गर्ने मानिसको एउटा छोरीले उसलाई एउटा पेपर र क्रेयन कलर दिइन्। त्यसपछि उनले आफूभित्र लुकेर बसेको एउटा कला जुन चित्रकारीको कला थियो त्यो कलालाई सही ढङ्गले प्रस्फुटन गर्न पाए। र जुन आजको दिनमा यो इभान छ, यी इभान, बब, स्टेला र रुबिना जस्ता पात्रहरूलाई हामीले पढ्यौँ। तर यी पात्रहरूलाई पढिसकेपछि हिजोको दिनमा मैले जीवजन्तुहरूलाई कस्तोसँगले बिहेभ गर्थेँ र भोलिको दिनमा कस्तोसँगले बिहेभ गर्नेछु भन्ने कुरा पनि निर्धारण गर्नेछ। जुन यो किताबले मलाई सिकाएको छ, यो किताब पढिराख्दाखेरि वास्तवमा नै एउटा रोलर कोस्टरमा चढेको जस्तो भएको थियो। बेला बेलामा रुन मन लाग्ने जस्तो, बेला बेलामा इभानले हँसाएको कुरामा, इभानले गरेको कुरामा एकदमै मन खोलेर हाँस्न मन लागे जस्तो सबै कुराले भरिपूर्ण रहेको किताब थियो। र किताबमा बेला बेलामा काहीँ क्लाइमेक्स छुटेको हो कि, बेला बेलामा अझै धेरै यसमा मसलाहरू थपिदिन सक्थ्यौँ कि भन्ने जस्ता कुराहरू पनि यसका सुधारात्मक पक्षहरू रहेको देख्न सक्छौँ। र हामी जस्तो बालबालिकाहरूलाई जसको मस्तिष्क पुरै ढङ्गले विकसित भइसकेको छैन, विकास हुने क्रममा छ, त्यो विकास हुने क्रममा अब हामीलाई जीवजन्तुहरूको लागि कस्तो बनाउने, हामीले लात्तीले हानेर ढुङ्गा फालेर हिँड्ने जस्तो बनाउने या उनीहरूलाई पनि सही ढङ्गले बाँच्न दिने जस्तो बनाउने भन्ने कुराहरू यी एउटै मात्र इभान जस्ता किताबहरूले पनि धेरै सहयोग पुर्याउनेछन्। हस्त, धन्यवाद।
ओके, तिनजना साथीहरूले कथावस्तुको बारेमा धेरै कुराहरू बुझाइसक्नु भयो होइन? अनि अघि आदित्यले भन्दै हुनुहुन्थ्यो कि बेला बेलामा रुन मन लाग्ने, बेला बेलामा हाँस्न मन लाग्ने भन्ने कुराहरू छ नि। स्वरूपालाई चाहिँ कुन कुन कुराहरूले एकदमै खुसी बनायो? यो कथाभित्र हामीलाई पढ्दै गर्दाखेरि खुसी बनाउने कुराहरू चाहिँ के के छन् होला?
सर्वप्रथम त यो किताब एकदम राम्रो छ है। अनि त्यसपछि एकदम राम्रो लाग्ने कुरा भनेको चाहिँ अरू कसैले बुझ्न नसकेको उसको चित्र त्यो बिग टप मलमा फ्लोर सफा गर्ने एउटा मान्छेको छोरीले बुझ्छ है। अनि त्यो बुझेपछि चाहिँ हामीलाई बाल मनोविज्ञान पनि देखाइएको छ यहाँ। अनि त्यो बाल मनोविज्ञानको सन्दर्भमा चाहिँ उसले आफ्नो बाबालाई कन्भिन्स गराउँछ कि उसले के भन्न खोजेको छ यहाँ। अनि उसले के भन्न खोजेको छ भनेर कन्भिन्स गराएपछि जब जुलियाले आफ्नो ड्याडलाई देखाउँछ उसले के गरेको भनेर, उसले उसको ड्याडलाई कन्भिन्स पनि गराउँछ त्यो बिल बोर्डमा काँचमा पनि। त्यसको भोलिपल्टदेखिबाट चाहिँ त्यो बिग टप मलमा केही परिवर्तन आएको पनि हामी देख्न सक्छौँ। त्यहाँ रिपोर्टर्सहरू अनि त्यसपछि एनिमल केयर सेन्टर्सबाट आएको मान्छेहरू पनि हेर्न सक्छौँ। ठुलो नाराहरू लगाएर तिनीहरूलाई बचाउनुहोस् भनेको पनि हेर्न सक्छौँ। त्यो सन्दर्भमा चाहिँ बाल मनोविज्ञान भनेको कस्तो हो र बाल मनोविज्ञानले के चाहिँ असर पार्न सक्छ र भन्ने पनि सन्दर्भ आएको छ त्यहाँ। अनि त्यसपछि त्यो इभान नामको गोरिल्ला चाहिँ रुबीलाई जङ्गलमा देखेको त्यो चित्र पनि देखाउँछ भन्ने सन्दर्भ छ त्यहाँ। अनि त्यो भिडियो हेरेपछि ऊ एकदम खुसी हुन्छ र आफूले गरेको काममा चाहिँ ऊ सफलता पायो भनेर बल्ल एकदम हृदयदेखि नै खुसी हुन्छ। त्यसमा चाहिँ के शिक्षा जस्तो पाउन सकिन्छ भने आफूले हृदयदेखि आँटेको काम चाहिँ धैर्य साथ कुनै न कुनै दिन सम्पन्न हुने नै छ भन्ने शिक्षा पाउन सकिन्छ।
धेरै भयो। चारजना साथीहरूले बोलिसक्नुभयो, त्यति बेलासम्म मेरो पालो आउँदासम्म त सबै कुरो सकियो भन्ने त लागेको छैन नि।
सबै त नभनौँ, अब मैले जुन प्रिपेयर गरेर आएको थिएँ, almost my thoughts were match with them.
Okay, अब बाँकी कुराहरू अझै यो कुराहरू त साथीहरूले भन्नु नै भएन भन्ने जस्तो के लागेको छ स्टोरीभित्रको?
सुरुमा चाहिँ हामीलाई यहाँ इभान नामको सिल्भर ब्ल्याक गोरिला, अर्थात् गोरिलाहरूको पनि सुरक्षा कवचको रूपमा रहेको सिल्भर ब्ल्याक जातिको गोरिला इभानलाई चाहिँ जङ्गलमा आफ्नो परिवार मारेर आफ्नो बहिनी र इभानलाई चाहिँ एउटै ट्रकमा तर छुट्टा छुट्टै बक्समा लिएर आएको। तर ऊ चाहिँ त्यो बाकसमा हाल्दाखेरि ऊ चाहिँ बाँचेको, तर उसको बहिनीले चाहिँ त्यहीँ दम घोटेर उसको उहीँ मृत्यु भएकोले चाहिँ उसले आफ्नो बहिनीलाई चाहिँ सम्झिँदा सम्झिँदा उसले आफ्नो सर्कसमा गयो। मार्कले आफ्नो सानैदेखिबाट आफ्नो बच्चाको रूपमा गोरिल्लालाई एकदम राम्रो स्याहार सुसार गर्थ्यो। रेस्टुरेन्टहरूमा जाँदाखेरि पनि मेरो बच्चाको लागि यो लिएर आइदिनुहोस् भन्दाखेरि त्यहाँको अब काम गर्नेहरू पनि दङ्ग पर्थे। तर पछि बुढो हुँदै गएपछि अब घरमा पाल्न नसकिने भएपछि चाहिँ उसलाई अब त्यहाँ सर्कसमा एउटा जनावर जसलाई चाहिँ चटक देखाई आफूलाई एउटा आय आर्जनको माध्यम पनि बनाई इभानलाई चाहिँ त्यहाँ मार्कले राखेको थियो भने चाहिँ त्यस्तै स्टेला र बब चाहिँ इभानको एकदमै मिल्ने साथी भनौँ न। अनि हाम्रो अहिले यहाँ मेरा जति पनि साथी छ त्यस्तै एउटा मिल्ने साथी, आफ्नो दुःखमा आफ्नो लाइक आफूले भोगेको पीडाहरू सेयर गर्ने टाइप। अनि स्टेला चाहिँ लाइक अब बुढी भइसकेको थियो, तर सुरु सुरुमा चाहिँ आफ्नो त्यो जतिसम्म आफूले आफ्नो क्षमता प्रस्तुत गर्न सकिन्छ मार्कले पनि स्टेलालाई एकदमै त्यसरी नै हेरचाह गर्थ्यो। तर जब बुढी हुँदै गई लाइक सर्कसमा अब धेरै खटिनुपर्ने, घाउ चोट लाग्ने गर्दा चाहिँ मार्कले स्टेलालाई जचाउन पनि अब त्यो काम लाग्दैन, त्यसको त्यो उपचारको पैसा मात्रै म खर्च गर्न सक्दिनँ भनेर चाहिँ स्टेलालाई व्यवस्था गरिदिन्छ। र अर्को दिन चाहिँ रुबी नामक सानो नाबालक हात्ती भनौँ न, ऊ चाहिँ अर्को सर्कसबाट उसलाई सस्तो पैसामा लिएर आएको हुन्छ। अनि मार्कलाई चाहिँ त्यो रुबीले चाहिँ अब सानो भएपछि चाहिँ क्युट हुन्छ नि त, अनि त्यसपछि चाहिँ अलिकति सर्कसको आकर्षक ताराको रूपमा रहन्छ भन्ने उसलाई फिल आउँछ। तर अब स्टेलाले चाहिँ आफ्नो मर्नुभन्दा अघिल्लो दिन चाहिँ आदित्यले भने जस्तै इभानलाई चाहिँ मेरो जस्तै मैले यहाँ जसरी मैले सर्कसमा मेरो पीडा र मेरो यहाँ दम तोडिएको छ, रुबीको चाहिँ यस्तो नहोस् भन्ने बाचा मलाई गर इभान भनेर चाहिँ स्टेलाले भन्छ। यसले चाहिँ यहाँ के देखाउँछ भन्दाखेरि चाहिँ हामी मनुष्यले त हाम्रो पीडा कोही न कोहीसँग सेयर गर्छौँ, तर हामीलाई हाम्रो एउटा विचारधारा चाहिँ कस्तो छ भन्दाखेरि पशुहरूको चाहिँ कुनै समाज नरहने, उनीहरूले बोल्न नसक्ने, बोले पनि अर्थविहीन हुने भन्ने हाम्रो एउटा सोच थियो। तर यो एउटै मात्र इभान पढिसकेपछि चाहिँ त्यो स्टेलाले इभानलाई आफ्नो पीडा पोख्दै गर्दा रुबीलाई बाचा गराउने, इभानले पनि त्यो बाचा स्वीकार गरेर बाचा गर्यो र पछि जुलियाले दिएको त्यो क्रेयन कलरहरू युज गरेर चित्रकला बनाए। अब हामी मानवकै बच्चाहरूलाई पनि एउटा सामान्य वर्णमाला लेख्नलाई कम्तीमा पनि एक वर्ष लाग्छ, तर यहाँ यो बुकमा चाहिँ के देखाएको छ भन्दाखेरि एउटा एक गोरिल्लाले चाहिँ मानवको वर्णमाला यो प्रयोग गरी घर शब्द लेखी चिडियाखानाको चित्रकला बनाउन सक्ने जस्तो क्षमता देखाएको छ। यसले के देखाउँछ भन्दाखेरि चित्रकलाको पनि छुट्टै महत्त्व छ। यो बुकमा चाहिँ चित्रकलाको छुट्टै महत्त्व छ। अनि अब उसले चित्र बनायो, तर अब जे भए नि ऊ त्यति पर्फेक्ट त थिएन, तैपनि त्यो एउटा जुलिया पनि एउटा चित्रकार नै भनौँ न, चित्रकारले अर्को चित्रकारको भावना बुझे जसरी उसले चाहिँ त्यो फ्याट्ट त्यो चिडियाखाना देख्छ, घर देख्छ र आफ्नो बाबालाई चाहिँ यो होर्डिङ बोर्डमा टाँसिदिनुहोस् र इभानले सायद रुबीलाई बचाउन खोजेको हो कि यहाँबाट आजाद गर्न मुक्त गराउन खोजेको हो कि भन्ने कुरा चाहिँ जुलियाले आफ्नो बाबालाई भन्छ र उसले पनि मैले गाली खाए पनि म टाँसिदिन्छु भनेर उसले टाँसिदिन्छ। अनि भोलिपल्टदेखि चाहिँ इभान, रुबी, बबको विभिन्न अवस्थाहरू चिडियाखानाका प्रतिनिधिहरू मार्फत पुग्छन् र मानिसहरू चाहिँ फ्री रुबीलाई आजाद गर, इभानलाई आजाद गर भन्ने लाइक नारा बोकेर चाहिँ सर्कसको अगाडि बस्छ। यति भन्दाखेरि चाहिँ अब पछि चाहिँ यो प्रतिनिधिहरू आएपछि इभान पनि जान, अब इभानलाई नि यो सर्कसबाट मुक्त गराउन खोज्छन् र रुबी पनि मुक्त, तर उनीहरूलाई चाहिँ त्यो ठाउँमा बस्दाखेरि चाहिँ कहिले निस्क्यौँ जस्तो भएको थियो। तर जुन दिन त्यो निस्किने दिन आयो नि, उनीहरूले त्यहाँ बिताएका पलहरू सम्झे कि स्टेलासँग इभानले बिताएको पलहरू। अनि त्यो पढ्दाखेरि चाहिँ एकदम पढ्दा पढ्दै नै आँखाबाट आँसु आउने जस्तो थियो कि एकअर्कालाई भनेर चाहिँ अब हामीले भेट्न पाउँछ कि पाउँदैन भन्ने थियो। अनि त्यो पढ्दा पढ्दै एकदमै रुन मन लाग्यो, म रोएँ पनि। तर पछि गएपछि चाहिँ चिडियाखानामा जान्छन् र इभानलाई चाहिँ पिँजडामै राखेको हुन्छ, तर त्यहाँ चाहिँ अलिक खुल्लापना हुन्छ। उसले चाहिँ आफू जस्तै गोरिल्लाहरू पनि भेट्छ र आफ्नो एउटा सानो परिवार बनाउँछ। अनि त्यहाँको एउटा प्रतिनिधिले चाहिँ इभानलाई टिभीमा रुबी र रुबीका परिवारको बारेमा देखाउँछ, जसले गर्दा चाहिँ इभानले मेरो यो चाहिँ इच्छा, मेरो बाचा पुरा भयो भने इभान खुसी हुन्छ। र एक दिन ऊ बाहिर जङ्गलमा घुमिरहेको बेलामा उसले रुबीलाई देख्छ, रुबीसँग ऊ भेट्छ र एकदमै खुसी हुन्छ, लाइक रुबी is ह्याप्पीवाला हुन्छ। अनि ऊ पनि ह्याप्पी हुन्छ। अनि जर्जको छोरी, जर्ज अब उसले त सर्कसबाट काम गर्यो, सर्कस पनि बन्द भयो। अनि अब जर्जलाई चाहिँ त्यही चिडियाखानाको प्रतिनिधिले चिडियाखानामै नै काम गर्न लगाउने भनेर एउटा प्रस्ताव दिएकी थिइन्। र त्यो एउटा कुकुर थियो कि इभानको एकदम मिल्ने साथी बब भनौँ न। अब कुकुरलाई त चिडियाखानामा राखेर भएन नि त। अनि जुलियाको चाहिँ मम्मीलाई पनि कुकुर मनपर्ने र अब कुकुरलाई उहाँ व्यवस्था त गर्न भएन नि त भनेर जुलियाले बबलाई चाहिँ आफैसँग राखेको कुरा पनि यस पुस्तकमा भनिएको छ। यस पुस्तक पढ्दाखेरि चाहिँ यो चाहिँ एकदमै वेस्टर्न थट्स भनौँ न, पश्चिमी मान्यतामा आधारित भएर लेखिएको जस्तो लाग्यो। किनभने लाइक अब त्यो पशुको अधिकार संरक्षणको कुरा पूर्वीय मान्यता अर्थात् मेन गरी त्यो धार्मिक दृष्टिकोणले हेऱ्यो भने चाहिँ हाम्रोमा पशु बलिको एकदमै छ नि चालचलन आइरहेको चालचलन छ, हामीले यो गरिरहन्छौँ। अब यो गढीमाईमा लागेको मेलामा कैयौँ हजारौँ पशुहरूको बलि चढ्छ। तर अब यस्तोमा चाहिँ अब हामीले अब पूर्वीयतिर आउँदा पूर्वतिर आउँदाखेरि चाहिँ यो पशुको अधिकार, पशु संरक्षणमा चाहिँ हामीले कसरी गर्न सक्छौँ भन्ने एउटा मनमा कौतूहलता बढ्यो यसमा। त्यति हो। Thank you.
भाइ बहिनीहरूका कुराहरू सुन्दै गर्दाखेरि चाहिँ बिचमा कतै पनि नरोकाउँ जस्तो लागिरहेको छ मलाई। एकदमै सुन्दर ढङ्गबाट उहाँहरूले प्रस्तुति गरिराख्नु भएको छ। हामीसँग यहाँ विभिन्न विद्यालयका प्रिन्सिपलहरू, शिक्षकहरू हुनुहुन्छ, साहित्यिक सङ्घ संस्थाका प्रतिनिधिहरू हुनुहुन्छ र केही विद्यालयका भाइ बहिनीहरू पनि हुनुहुन्छ सहभागीका रूपमा, अभिभावकहरू पनि हुनुहुन्छ। भाइ बहिनीहरूको प्रस्तुति सुन्दै गर्दा यहाँलाई कुनै त्यस्तो जिज्ञासाहरू मनमा छ भनेदेखि नोट गरेर राख्दै गर्नुहोला। अहिले एकछिनपछि तपाईँहरूको जिज्ञासा पनि हामी लिनेछौँ। अहिले चाहिँ मैले सबैजना भाइ बहिनीहरूलाई एउटा साझा प्रश्न सोध्न मन लागेको छ। तपाईँहरूलाई यो किताबमा भएका विभिन्न पात्रहरूमध्ये सबैभन्दा प्रभावकारी लागेको, सबैभन्दा इन्फ्लुएन्सियल लागेको पात्र चाहिँ को होला? त्यसको बारेमा एकदमै छोटोमा कुन पात्र र किन? तपाईँहरू एकजनाले त्यो कारण दिँदै गर्दाखेरि अरूलाई मन परेन भने मलाई यो कारणले त्यो पात्र मन परेको छैन भन्न पनि पाइन्छ है त। मैले देविनाबाटै सुरु गर्छु।
यो पुस्तक पढ्दाखेरि चाहिँ मलाई एकदमै प्रेरणादायी लागेको पात्र चाहिँ स्टेला हो। अब ऊ बुढी पनि भइसके, अब त्यो रुबी आएको बेलामा चाहिँ अब छोरी त हात्ती त हो नि, के चाहिँ छ र म वास्ता गर्दिनँ भने उसले भन्न सक्थ्यो नि, तर एउटा हात्ती भएर अर्को हात्ती, सानो हात्तीले चाहिँ यस्तो गर्न नपाओस् भन्दै आफ्नो र आफ्नो साथीहरूलाई पनि उसले चिडियाखानाको के हो लाइक सबै उसलाई थाहा भएको जति चाहिँ आफ्नो साथीहरूलाई सुनाउने अनि साथीहरूको एकअर्कालाई आशा देखाउने हुन्छ नि, दुःखको समयमा पनि साथ दिने, आशा दिउने, लाइक आशाको दियो बाल्ने चाहिँ एउटा स्टेलाले गरेको भएर मलाई चाहिँ स्टेला एकदमै प्रेरणादायी लागेको थियो।
ओके, स्वरूपा, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मलाई चाहिँ यो किताब पढेपछि किताबमा सबभन्दा बढी मन पऱ्यो भने इभान गोरिल्ला। उसले चाहिँ आफूले दिएको बाचा पुरा गर्नलाई जुन हदसम्म पनि जान सक्ने सोचेको थियो। अनि यसबाट चाहिँ के शिक्षा जस्तो पाउँछौँ भने आफूले केही बाचा गरेको छ भने, गरिएको छ भने त्यो बाचालाई पुरा गर्नलाई हामीले जेसुकै पनि गर्न सक्छौँ भन्ने शिक्षा पाएको छौँ। अनि इभानलाई पनि रुबी त्यहाँ बसेको अलिक मन परेको थिएन, त्यही भएर उसले पनि अब यो बनाउनै पर्छ भनेर दिन रात खटेर चाहिँ एउटा चित्र बनायो। अनि त्यो चित्र बिलबोर्डमा टाँसिएपछि चाहिँ ऊ आजाद भएको देखेर उसलाई पनि खुसी लागेको छ, त्यही भएर मलाई इभान।
ओके, आदित्य, कुनै अर्को पात्र छ त्यस्तो मन पर्ने वा उहाँले भन्नुभयो मध्ये?
मलाई चाहिँ यो किताब पढिराख्दाखेरि सबैभन्दा मन परेको पात्र चाहिँ स्टेला हुन्, किनभने जुन इभानले एउटा चित्र बनाएर त्यो बोर्डमा टाँसिएको थियो, त्यो चित्र बनाइराख्दाखेरि सबैभन्दा त्यो सुरुमा चित्र बनाउनको निम्ति पेपर र कलर दिने पात्र स्टेला थिइन्, जुलिया थिइन्। र जुलियाकै कारणले गर्दाखेरि जुन इभानभित्र लुकेको एउटा लुकेको कला थियो त्यो बाहिर आउन सफल भयो र उनीहरू आजाद हुनुको पछाडि पनि जुलियाको ठुलो हात रहेको छ, जसको कारणले गर्दाखेरि त्यो बोर्डमा टाँसियो, मानिसहरू पनि उनीहरूको निमित्त आवाज उठाउन आइपुगे। त्यस कारणले मलाई जुलिया सबैभन्दा बढी मन परेको छ।
स्टेला, इभान, जुलिया। शुभमसम्म आइपुग्दाखेरि क्यारेक्टर फेरिन्छ कि कुनै दोहोरिन्छ?
मलाई अब यस किताबमा सबै पात्रहरूको इक्वल भूमिका छ जस्तो लागेको छ, किनभने अब यसमा सबैभन्दा पहिला म्याकले इभानलाई पालेको हो। उसले सर्वप्रथम त उसले मानवीयता देखाएर इभानलाई ठुलो बनाएपछि आफूले सम्हाल्न नमिल्ने गरी सम्हाल्न नमिल्ने भएपछि मात्र खोरमा लगेर राखेको हो। तर उसले पछि भएपछि आफ्नो आय आर्जनको लागि युज गरेकोले ऊ अलि पछि नेगेटिभ पात्रको रूपमा देखिन्छ। र अर्को कुरो यसमा स्टेला र जुलियाको पनि ठुलै भूमिका छ, यता साथीहरूले भनिसक्नु भएको छ। र जर्ज पनि उत्तिकै ठुलै भूमिकामा रहेको छ, किनकि उसले अब आफ्नो छोरीले भनेको नमानेर आफ्नो जागिरको लागि मात्र उसले त्यो अब विज्ञापन बोर्डमा त्यो इभानले बनाएको चित्रहरू नटाँसेर उसले अब आफ्नो जागिर जान्छ, म जागिर जान्छ भनेर उसले त्यो नटाँस्ने नै भनिरहेको थियो, तर आफ्नो छोरीलाई भनेर उसले टाँस्यो र उसलाई पनि पछिमा इभान र रुबी बाहिर जाँदाखेरि खुसी भएको थियो। उसले आफ्नो पद शुद्ध त्यागेर इभान र रुबीको लागि उसले त्यति गरेको थियो। र पछि त्यहाँ एउटा पशु पन्छीको त्यो विज्ञ एउटा पशु पन्छीलाई लगेर लग्ने ठाउँमा नि उसले पनि त्यो इभानलाई अनि त्यसपछि रुबीहरूलाई राम्ररी नै ट्रिट गरेर त्यो बाकसभित्र लगेर केही हानि नपुगाइकन चिडियाखानामा लगेको राखेर पनि मलाई सबै पात्रको उत्तिकै भूमिका छ जस्तो लागेको छ।
शुभमको एन्सर चाहिँ अलिकति बढी डिप्लोमेटिक भएर आयो है, कुनै पनि पात्रको मन नदुखाउँ भन्ने लागेर हो। ओके, अंशुलाई चाहिँ कस्तो लाग्यो? सबैभन्दा मनपर्ने पात्र कुन चाहिँ लाग्यो यसमा र किन?
मलाई चाहिँ उहाँले भने जस्तै कुनै पनि होइन, मतलब सबै पात्रहरू चाहिँ राम्रै लाग्यो, तर सबभन्दा मनपर्ने पात्र चाहिँ मेरो रुबी हो। किनभने उसले चाहिँ इभान, गोरिल्ला इभानलाई चाहिँ आफ्नो मतलब इभानलाई त अब त उसलाई जङ्गलको याद पनि आउँदैन थियो पहिला। अनि रुबीले चाहिँ उसलाई मतलब आफ्नो घरको याद गर्नुपर्छ, त्यतिकै आफ्नो माया मतलब आमा बुवाको र आफ्नो घरलाई कहिले पनि बिर्सिनुहुन्न। र त्यसै गरी आफ्नो जीवन कसरी जिउने र कसरी जिउने, अनि त्यसपछि उसले चाहिँ गोरिल्लालाई चाहिँ प्रेरित बनाइन् होइन। अनि त्यसै गरी उसले चाहिँ के भन्यो भने उसले चाहिँ आफ्नो हिसाबले इभानलाई राम्रो पक्षहरू, आफ्नो घर परिवारहरू र आफ्नो घर जङ्गलमा राम्रो पक्षहरूको कुरा गरेर इभानको आँखा खोलेको थियो। त्यसकारण मलाई रुबी मनपर्छ।
यो किताबको अन्तिम यो कभरमा, ब्याक कभरमा माथि के लेखिएको छ भने, म एउटा गोरिल्ला हुँ, मैले धेरै आशा गर्नुहुन्न भन्ने सिकिसकेको छु भनेर इभानले भनेका छन्। इभानले त्यसो भन्नुको कारण के होला? ओके आदित्य,
किनभने हाम्रो जुन एउटा समाज रहेको छ, त्यो समाजमा जीवजन्तुहरूलाई हेर्ने जुन एउटा नजरिया छ, त्यो नजरिया केही भिन्न किसिमको रहेको छ र इभानले पनि त्यो कुरा बुझिसकेका छन्। जुन ऊ एउटा गोरिल्ला थियो, गोरिल्ला भइराख्दाखेरि मलाई राम्रोसँग बिहेभ गरिने छैन, मलाई पैसाको आय आर्जनको लागि मात्र प्रयोग गरिनेछ भन्ने कुरा उसले जुन बुझेको थियो, त्यो कारणले गर्दाखेरि उसले आशा पनि राख्न छोडिसकेको थियो। हामीले जुन हाम्रो समाजमा एउटा चलाएका छौँ, जुन एउटा हामीले एउटा सिस्टम बसाएका छौँ, हामीले जीवजन्तुहरूलाई देखिने बित्तिकै हानिदिने, हेप्ने, हानिदिने, ढुङ्गा उठाएर फालिदिने, जिस्काइदिने, त्यो कारणले गर्दाखेरि इभानको मनमा पनि आशाको किरणहरू निमिसकेका थिए। त्यस कारणले नै उसले आशा गर्नुहुन्न भन्ने सिकिसकेको छु भनेर भनेका थिए होला।
स्वरूपा यसमा केही थप्न चाहनुहुन्छ? किन होला इभानले चाहिँ त्यस्तो आशै मारेर बसेको पहिला?
उसले चाहिँ आशै मारेर बसेको, किनभने हाम्रो समाजमा भन्नुभएको जस्तै हाम्रो समाजमा जुन हामी सिस्टम बसाएका छौँ त्यो सिस्टम वेस्टर्न कन्ट्रिजहरूमा पनि छ भन्ने चाहिँ देखिन्छ। अनि त्यो सिस्टमले गर्दाखेरि चाहिँ जनावरको पनि फिलिङ्स हुँदैन भनेर सबैले सोध्छ नि त, त्यही भएर अनि उसलाई पनि अरूले भनेको उसले बुझ्छ, त्यही भएर उसलाई पनि कस्तो लागेको रहेछ भने मैले धेरै आशा गर्नु हुँदैन, किनभने मेरो आशा त कहिले पुरा हुँदैन नि त, त्यस्तो उसलाई लागेको रहेछ। त्यही भएर चाहिँ उसले धेरै आशा राख्नु हुँदैन भन्ने सोचेको।
अंशु, यो किताब पढ्नुभन्दा अगाडि तपाईँले जनावरहरूको बारेमा अरू कुनै कथाहरू पढ्नु भएको थियो?
मैले जनावरहरूको बारेमा चाहिँ पढिनँ, तर त्यो कथाहरू हुन्छ नि, जुन हरर स्टोरीहरू चाहिँ मलाई धेरै मन पर्थ्यो।
अब यो किताब पढिसकेपछि चाहिँ त्यो पढ्ने टेस्ट अलिकति फेरिन्छ जस्तो लागेको छ कि छैन?
मलाई चाहिँ यो किताब पढिसकेपछि चाहिँ अब चाहिँ हामीले बाहिरी किताबहरूको पनि पढ्नुपर्छ, जहिले स्कुलकै किताबहरू मात्र पढ्नुपर्ने भन्ने छैन, हामीले बाहिरी ज्ञान पनि लिनुपर्छ भन्ने जस्तो लाग्छ।
यहाँ धेरै साथीहरू पनि हुनुहुन्छ हाम्रा, तपाईँहरू जस्तै विद्यार्थी साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो एउटै मात्र इभान भन्ने किताब नै चाहिँ किन पढ्नुपर्ने भन्ने कुराहरू भन्नु पर्यो भने के भन्नुहुन्छ? यो कारण चाहिँ किताब पढ्नुपर्छ है भन्ने छोटोमा भन्दाखेरि।
हामीले चाहिँ मतलब उहाँहरू बस्नुभएकोहरूले सबले पढ्नुभएकै होला होइन, हजुरहरूले प्रोभाइड गर्नुभएको छ, सबले पढ्नुभएकै होला। के भएको छ भने यो कथामा चाहिँ इभान नामको गोरिल्लाको जीवनीले सबै मान्छेहरूलाई प्रेरित गर्नेछ, गर्छ नै होइन। किनभने मलाई यस्तो लाग्यो कि यो बुक चाहिँ होइन, मैले यो बुक पढ्न नपाएको भए मैले धेरै कुरा सिक्दिनँ थिएँ होइन। जनावरहरूलाई कसरी ट्रिट गर्ने, मैले मतलब जनावरहरूलाई कसरी ट्रिट गर्ने, कसरी ट्रिट गर्नु हुँदैन भन्ने सिक मैले पाउँदिनँ थिएँ होला। त्यसरी नै उहाँहरूले पनि नपढ्नु भएको भए पनि उहाँहरूले यसको सिक पाउनुहुन्न थियो होइन। अनि सिक पाउनुहुन्न थियो। अनि मलाई चाहिँ यो किताबको गोरिल्ला इभान पात्रले चाहिँ इभान पात्रको जीवनीले चाहिँ प्रेरित गरेको छ, त्यसरी नै उहाँहरूलाई नै प्रेरित गरेको छ भन्ने आशा गर्दछु।
ओके, सुरु हामी राम्रा कुराहरू, किताबभित्रका राम्रा कुराहरू त सबैजनाले गरिसक्यौँ, अहिलेसम्म राम्रै कुराहरू प्रायः गरिराखेका छौँ। यो कुरा चाहिँ नभइदिएको हुन्थ्यो, नभइदिएको भए हुन्थ्यो भन्ने त्यस्तो केही लागेको छ?
जस्तो यसमा अब सर्वप्रथम त यसको स्टोरी लाइन राम्रो छ, यसमा केही त्यस्तो धेरै त्रुटिहरू छैन, तर यसलाई अगाडितिर पढ्दाखेरि यसमा अलिकति त्यो रोमाञ्चकहरू अलिक बढी थियो र पछि हुँदै जाँदाखेरि यसमा अब के हुन्छ होला र फर्स्टमा चाहिँ अब रमाइलोपनाबाट बिस्तारै यसको ब्याकग्राउन्डहरू बनाउँदै स्टोरी लम्ब्याएर गरेको छ। त्यसैले यसको पानाहरू यो किताब 236 पेजेसको छ, तर यसलाई हामीले अझै घटाएर यसको 100 पेज अथवा 150 पेजसम्ममा नि बनाउन मिल्छ, किनकि यसकोमा स्टोरी धेरै लम्ब्याएको छ, तर त्यसले यो किताबलाई केही घाटा पुर्याएको छैन, किनकि यसले अब ब्याकग्राउन्ड बनाएको छ र पछि कुनै कुनै ठाउँमा चाहिँ यसमा अब इङ्ग्लिसबाट नेपालीमा अनुवाद गर्दाखेरि भाषा नमिलेको अथवा त्यो स्टोरी अलिकति पुरानो भएको जस्तो पनि भएको छ। र लास्टमा चाहिँ अब यसको खुसियालीपूर्ण एन्डिङ भएको छ। यसमा धेरै त्रुटिहरू केही त्यस्तो धेरै त भेटाएको छैन मैले।
आदित्य, के छ यसमा? यो चाहिँ नभइदिएको भए हुन्थ्यो अथवा यो चाहिँ यसमा समस्याको रूपमा छ यो किताबमा भन्ने केही लागेको छ?
यो किताबमा खासै त्यस्तो समस्या त केही पनि छैन। साथीले भने जस्तै यो किताबलाई यति ठुलो मोटो हेर्दाखेरि नै डर लाग्दो, अलिक पढ्न अलिक धेरै टाइम लाग्छ कि मैले समयले भ्याउँदिनँ कि जस्तो लाग्ने जुन यसको यो मोटाइको कारणले रहेको छ, त्यसलाई घटाएर जुन हामीले एउटा पेजमा 2 लाइन 3 लाइन देखिरहेका छौँ त्यसलाई अर्को एउटा स्टोरीसँग गाभेर त्यहाँनिर अरू पनि केही कुराहरू देखाउन सकेको भए हामी पढ्नेलाई पनि सजिलो हुन्थ्यो होला। किनकि हामी विद्यार्थी हौँ, हामी अहिले पढिरहेका छौँ, हामीलाई विद्यालयको पनि धेरै गृह कार्यहरू, धेरै कार्यहरू दिएको हुन्छ जसलाई हामीले साइडमा राखेर यो किताब पढिरहेका थियौँ। त्यसमा हाम्रो अलिकति टाइम सेभ गरिन सक्थ्यो र यो किताबले वास्तवमा पनि फेरि पनि म भन्न चाहन्छु, जीवजन्तुहरूको जुन एउटा जीवन रहेको छ त्यो जीवजन्तुहरूको जीवनलाई मानिसले हेर्ने दृष्टिकोण अब बदलिनेछ। यो किताब यदि हजुरहरूले पनि पढ्नुभयो भने जीवजन्तुलाई मैले हिजोको दिनमा कसरी हेरिरहेको छु र भोलिको दिनमा कसरी हेर्नेछु भन्ने कुरामा एउटा ड्रास्टिक चेन्ज आउनेछ। धन्यवाद।
थप गर्न चाहनुहुन्छ यहाँ?
यो किताबमा चाहिँ बिच बिचमा उहाँ साथीले भन्नुभएको जस्तै अङ्ग्रेजीबाट नेपालीमा अनुवाद गर्दाखेरि चाहिँ बिच बिचमा शब्दहरू अलिक काटिएको अथवा नबुझ्ने खालको दुई तिन ठाउँमा भेटाएँ मैले। हो, त्यो चाहिँ अब संस्करण गर्दाखेरि त्यो चाहिँ मिलाउनुहुन्छ के भन्नु।
सो देविना,
यो किताब पढ्दाखेरि चाहिँ अरू त अब साथीहरूले भन्नु नै भयो, तर एउटा स्टोरी एउटा च्याप्टर पढ्दा पढ्दै त्यो च्याप्टर सकिँदाखेरि डाइरेक्ट अर्को एक्कासी अर्को सिन आउँछ कि एउटा पेज पल्टाउने बित्तिकै एक्कासी अर्को सिन आउँदा चाहिँ लाइक अब हामी सुरुबाट पढ्नेलाई चाहिँ जब बिस्तारै बिस्तारै ग्यापमा पढ्नेहरूलाई चाहिँ त्यो सिन नै मिस भएको जस्तो फिल हुन्छ नि त, लाइक एक्कासी ड्रास्टिकली चेन्ज हुन्छ नि त त्यो सिन त। त्यो चाहिँ नभइदिएको भए अझै बुक पढ्न चाहिँ अलिक मजा आउँथ्यो कि इन्टरटेन हुन्छ कि जस्तो मलाई लाग्छ।
ओके, थुप्रै साथीहरू हामीसँग यहाँ हुनुहुन्छ। साथीहरूले, शिक्षक साथीहरूले अथवा अन्य सहभागीहरूले पनि उहाँहरूले भन्नुभएको यो कुराहरूलाई लिएर, यो कथावस्तुलाई लिएर केही प्रश्न सोध्न मन लागेको छ सहभागी भाइ बहिनीहरूलाई? केही कुराहरू उहाँहरूले अहिले भन्दै गर्दाखेरि लागेको हुनसक्छ नि, केही प्रश्न छन् हामीसँग, केही जिज्ञासा छन्? समग्रमा अहिले हाम्रो यो आजको सम्पूर्ण छलफलका विषयवस्तुहरूलाई समराइज गर्ने गरी अहिले अन्त्यमा आजको हाम्रो सहभागी विद्यालयहरूमध्ये एउटा विद्यालयका प्रिन्सिपल आदरणीय श्याम दाई हुनुहुन्छ यहाँ, उहाँले समराइज त गर्नुहुनेछ। एउटा प्रश्न छ यहाँ है।
त्यो पासवर्ड चेन्ज गर्नुलाई सिकाइदियो भनेको मलाई।
ओके,
नमस्कार, मेरो नाम चाहिँ प्रजक्ता चापागाई हो। म पनि बालजागृत स्कुलमै अध्ययनरत छु।
उता अफिसबाट के
मेरो प्रश्न चाहिँ एकजनालाई मात्र नभइकन यहाँ हुनुभएको पाँचैजनालाई र सम्पूर्ण शिक्षकवर्ग सबैलाई हो।
पासवर्ड चेन्ज गर्ने मान्छे आएको।
हजुरहरूले भन्नु नै भयो, पशु भन्ने कुरामा गर्दै गर्दाखेरि अब पशुको चाहिँ जुन हुन्छ, पशुलाई कसरी व्यवहार गर्नुपर्छ, कसरी ट्रिट गर्नुपर्छ, पशुको एउटा भावना हुन्छ भन्दै गर्दा हाम्रो दुईजना साथीले पनि भन्ने हाल्नुभयो। यहाँ यतापट्टि हाम्रो जुन गरिमाईमा चाहिँ अहिले पशु वध गरेको कुरा आयो। अब त्यति मात्र नभइकन हामीले एउटा मान्छेको सोच त सायद परिवर्तन गर्न नसकौँला, सकौँला अवश्य कुनै दिन, तर मान्छेले चाहिँ त्यो पशु वध गरिरहेको देख्दाखेरि हेर्दाखेरि त्यसलाई त हामीले अचानक गएर ओइ नगर भनेर भन्न सक्दैनौँ होइन। अब त्यसको लागि चाहिँ हामी आफैबाट सुरु गर्नलाई होइन, हजुरले भन्नुभयो पशुलाई संरक्षण गर्ने कुरा मात्रै आयो कि त्यसमा अर्को पाटो चाहिँ मेरो सोच अनुसार चाहिँ के आयो भन्दाखेरि लाइक एउटा नन भेज पर्सनले चाहिँ त्यो पशुलाई चाहिँ कति हार्म गरिरहेको हुन्छ, कति कसरी ट्रिट गरिरहेको हुन्छ। के तपाईँले यो किताब पढिसकेपछि चाहिँ अब मैले चाहिँ जुन हुन्छ नि मैले मासु भन्दा पनि मैले चाहिँ पशु वध गरेको चाहिँ आफूले गरेको होइन, तर त्यो पशुलाई जसरी पनि इन्डिरेक्टली त हार्म पुग्यो नि त। हजुरले त्यो खाइदिनु नै नभएको भए त्यसको भ्यालु घट्थ्यो होला मार्केटमा, त्यसको हुन्थेन होला, बेच्नुहुन्थेन होला। त्यसबारे चाहिँ हजुर के भनिदिनुहुन्छ सम्पूर्णलाई? त्यो चाहिँ मेरो सानो प्रश्न, सायद यो प्रश्न अलिकति संवेदनशील होला। धन्यवाद।
वेल, निकै गम्भीर कुरा आयो। हामी पशु अधिकारका कुराहरू गरिराखेका छौँ, यहाँ पशुहरूको पनि संवेदना हुन्छ भनिराखेका छौँ होइन। साथीले सोध्नुभयो हामीले खाँदै नखाइदिने हो भनेदेखि त मान्छेले त्यसरी हानि नै पुर्याउँदैन थियो होला भन्ने के छ तपाईँहरूको विचार के छ यसमा? ओके देविना,
अब त्यसमा म त वैष्णव हो, म त खाँदै खाँदिनँ, तर अब अरूले त्यो खाएको हिसाबले हाम्रो क्लासमा चाहिँ खाना खाने बेलामा चाहिँ त मासु किन नखाने, मासु खा, मासु यस्तो मिठो हुन्छ भनेर हामीलाई पनि त्यो चम्चा मुखमा लिएर दिनेसम्म हुन्छ। अब अनि हामीले त अब तिमीहरू खाऊ, भगवान्ले तिमीहरूलाई खानेवाला नै बनाएको, मांसाहारी नै बनाउनु भयो, तर हामीलाई चाहिँ अब एउटा भक्त लाइक भक्ति एउटा भित्रको एउटा सद्भावले चाहिँ हामी यो खाँदैन भन्ने हाम्रो लाग्यो भनेर मैले भने है। अनि त्यसपछि चाहिँ उनीहरूले ए ल ल तिमीहरू आफै गर, तिमीहरू आफै जाने भनेर मलाई भन्छन् है। अनि त्यसपछि मैले चाहिँ आफैले एउटा के विचार गर्छु भन्दाखेरि हामीले सागपात खान्छौँ। अब सागपात पनि अब हामीले स्टोमाटाहरू लाइफ प्रोसेस हुन्छ भने प्लान्टमा पनि हामीले बच्चैदेखि पढ्दै आयौँ। अब त्यो हामीले हामीलाई एउटा युजलाई हामीले रुख काट्छौँ, फर्निचर बनाउँछौँ, तर त्यो एउटा रुख काटेको अनुसार हामीले अर्को रुख पनि रोप्न त सक्छौँ नि त। लाइक पारिस्थितिक प्रणालीलाई चाहिँ हामीले एउटा सन्तुलनमा लिएर गयौँ भने चाहिँ सायद अघि प्रज्वलिताले भने जस्तो चाहिँ समस्या आउँदैन होला।
कति कति राम्रो कुरा राखे।
अनि त्यसपछि चाहिँ अनि अब मासु लाइक जनावरको भ्यालु घट्ने, बलि मात्रै दिने चलन त छैन नि त, त्यही अनुसारको काग तिहार हुन्छ, कुकुर तिहार हुन्छ, हामी पशुहरूको पनि पूजा त गरिरहेका छौँ। तर एउटा चाहिँ के विचार हाम्रो पूर्वजहरूले पशुहरूको बलिसहितका पशुहरूको त्यो पूजा गर्दै आएका छन्, एउटा चालचलन छ। तर अहिलेको मानिसमा चाहिँ कस्तो विचारधारा रहेको छ भन्दाखेरि अहिले मानिसलाई गाली दिनु छ भने त पशु भनेर पशुको स्तर धरि घटाइरहेछन् कि जुन लेभल छ नि त्यो धरि घटाइरहेको छ। सायद अब हामीले सिधै बलि प्रथा नै त हटाउन नसक्ला, तर बिस्तारै बिस्तारै गर्दा पहिला सुरुमा हाम्रो एउटा विचारधारा थट चेन्ज गर्ने चाहिँ सायद प्रज्वलिताले भनेको कुराको हामीले समस्याको समाधान चाहिँ गर्न सक्छौँ।
ओके, अरू साथीहरू केही थप्न चाहनुहुन्छ उहाँको यो प्रश्नमा? वेल, अलिकति केही कुराहरू यहाँ थपिहालौँ जस्तो लाग्यो। निकै राम्रो यो संवाद पनि भयो यहाँ। पशु अधिकारका कुराहरूलाई जोड्दै गर्दाखेरि पछिल्लो समय अब यहाँले पनि भनिसक्नु भएको छ, मांसाहारी मान्छेहरूलाई मासु नै नखाऊ भन्न सकिँदैन होइन, तर त्यो मासुको लागि पशुको जुन प्रोसेसिङ गरिन्छ त्यो गर्दै गर्दा उनीहरूलाई कतिको चाहिँ पीडा दिने भन्ने कुरा महत्त्वपूर्ण हो। जुन पशुहरूलाई मासुको लागि प्रयोग गरिन्छ, कुखुरा, खसी, राँगा भैँसी जस्ता पशुहरू, उनीहरूलाई कति पीडा दिने भन्ने चाहिँ एउटा कुरा हो कि उनीहरूलाई पीडा नदिइकन पनि वध गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ यो कुराहरू उठ्न सक्छ। पछिल्लो समय जस्तो तपाईँहरूले यो गाडीमा हालेर पशुहरूको ओसार पसार गरिराखेको देख्नु भएको छ, यसमा पनि धेरै कुराहरू उठेका छन्। उनीहरूलाई सकेसम्म कमभन्दा कम पीडा दिएर ट्रान्सपोर्टेसन गर्नुपर्ने लगायतका कुराहरू पनि छन्। ओके, हामी यो छलफलको करिब करिब अन्तिम अन्तिम चरणमा पनि छौँ। हामी बालबालिकासँग किताबका कुरा यो श्रृङ्खलाको आज पहिलो हाम्रो सुरुवात हो। किताब घरले यो कार्यक्रम प्रत्येक महिनाको तेस्रो शुक्रबार नियमित रूपमा गर्नेछ। विद्यालय र विद्यार्थीहरू फरक हुन सक्नेछन्, तर कार्यक्रम यही समयमा निरन्तर चलिराखेको हुन्छ। समग्रमा आजको यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो एकदमै छोटोमा एक मिनटमा नबढाइकन क्रमैसँग तपाईँहरूलाई म भन्नको लागि अनुरोध गर्छु। मैले देविनाबाटै सुरु गरेँ, अघि सुरुवात मैले अंशुबाट गरेको थिएँ, अहिले चाहिँ देविनाबाट।
आजको यस कार्यक्रममा चाहिँ मैले यो बुक पढ्दाखेरिको लाइक एक्सपिरियन्स, टोटल एक्सपिरियन्स चाहिँ सबै सामु सेयर गर्न पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ओभरअलमा my experience was very good.
सम्पूर्ण भन्नुपर्दाखेरि चाहिँ यो किताब पढेपछि कसैलाई पनि व्यक्त गर्न नसक्ने कुराहरू हुन्छ नि, अब पढेपछि कस्तो लाग्यो भनेर परिवारलाई पनि व्यक्त गर्न नसकेको कुरा चाहिँ यहाँ आएर व्यक्त गर्ने अवसर पाएँ, त्यसको लागि धन्यवाद। त्यही भएर यो कार्यक्रम राम्रो।
मैले चाहिँ के भन्न चाहेँ भने आजभन्दा अगाडि मैले कुनै पनि किताब पढेको थिएँ भने त्यो किताबको बारेमा मैले समीक्षा लेखेको पनि थिएँ भने त्यो समीक्षा लेख्थेँ, राख्थेँ, म त्यो किताब ममा सीमित हुन्थ्यो, मैले बुझेँ भने बुझेँ, बुझेन भने सकियो। तर यो कार्यक्रमले गरिराख्दाखेरि हामीले मेरो मनमा के कुरा छ, यो किताबको बारेमा मैले के सोध्छु, मेरो साथीले के सोध्छ, अरूहरूले के सोच्नुहुन्छ, मैले पढेको कुरा अरूलाई कस्तो लाग्छ भन्ने कुरा आफ्नो मनको भावना पनि प्रस्तुत गर्न पाएको छु। त्यसको लागि हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु।
अब यो किताब पढ्दाखेरि मान्छेले अब यो किताब पढ्दाखेरि अब यो कार्यक्रमले चाहिँ अब हामीलाई कोर्सको कुरोभन्दा बाहिरकोबाट, जस्तो हामीले अब जहिले घरमा पढ्ने बेला कोर्सको कुरोहरू हुन्छ र अब अघि कार्यक्रम सुरु हुनुभन्दा अगाडि मम्मी र तपाईँको पनि कुरो भइरहेको थियो कि अब घरबाट फर्केपछि किताबमा कसरी किताब पढेर बसिरहेको, मोबाइल नहेरेको, मोबाइल नहेर्ने बानी हुन्छ र यसमा अरूभन्दा नि हामीले किताब पढेको भिजुअलाइज गरेर पढ्नुपर्छ र भिजुअलाइज अब सबैको दिमागमा एउटै किसिमको सिर्जना हुँदैन, सबैले फरक फरक किसिमकै सोचेका हुन्छन्। जस्तो अब हामी 5जनाले पढेका छौँ यहाँ, अब अरू विभिन्न दर्शकहरू पनि हुनुहुन्छ, उहाँहरूले फरक फरक किसिमले सोच्नुहुन्छ र अब हाम्रो किसिम कस्तो लाग्यो उहाँहरूले पढ्नु भएको छ भने उहाँहरूले योबाट आफ्नो किसिमबाट प्रश्न सोध्न सक्नुहुन्छ। त्यसरी अब यो किताब र यो कार्यक्रमले धेरै सहयोग गर्न सक्छ सबैजनालाई र धेरै अवसरहरू पनि प्रदान गर्छ।
हुन्छ, सुरुवात तपाईँबाटै भयो, अन्त्य पनि तपाईँबाटै। ओभरअल यो कार्यक्रम कस्तो लाग्यो र यो खालको कार्यक्रमहरूले तपाईँहरूलाई कसरी सहयोग पुर्याउन सक्छ?
मलाई चाहिँ यो कार्यक्रम धेरै राम्रो लाग्यो, किनभने उहाँले भने जस्तै मैले आफ्नो कुरा व्यक्त गर्न सकेँ, नत्र भए मैले यो कुरा चाहिँ आफ्नै मनभित्र गोप्य राख्नु पर्थ्यो होइन। त्यसरी नै यो किताबमा चाहिँ एउटा कुरा के छुट्यो भने एउटा कुरा भन्छु होइन, यो कुरामा चाहिँ हामीभन्दा साना बालबालिकाहरूले पढे पनि उनीहरूलाई त कस्तो देख्छ कस्तो हुन्छ भन्ने त थाहा हुँदैन नि त। थोरै यहाँ पिक्चर भइदिएको भए चाहिँ सबलाई इन्ट्रेस्टिङ हुन्थ्यो होला होइन। सबैजना पढ्नलाई वा यहाँ त पिक्चरहरू रहेछ, पिक्चर हेर्दै पढौँ न त, रमाइलो नै लाग्थ्यो होला भन्ने कुरा चाहिँ मलाई जोड्न मन लागिरहेको थियो अहिले। र मलाई यो अपर्च्युनिटी हजुरले अनि श्याम सरले मलाई सबै साथीहरूबाट चुज गर्नुभएकोमा म मेरो प्रधान अध्यापक ज्यू र किताब घरको ओनरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
ओके, धेरै धेरै धन्यवाद यहाँहरू पाँचैजना साथीहरूलाई किताब पढेर यति राम्रो कुराहरू यहाँ आएर गरिदिनु भयो। मैले यो किताबका विषयमा सिनियर पाठकहरूसँग, लेखकहरूसँग पनि धेरैवटा कार्यक्रमहरूमा यसै गरी प्रस्तोताका रूपमा उहाँहरूसँग कुराकानी गर्ने अवसर पाएको छु। तर आज जुन हिसाबले हामीले यो कार्यक्रम गऱ्यौँ निकै रमाइलो लाग्यो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद यो धैर्यतापूर्ण प्रस्तुतिका लागि। इमानले यो धैर्यता पनि त हामीलाई सिकाउनु भएको छ नि, होइन? ओके, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदै आजको यो कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुहुने आदरणीय दाजु अमल श्रेष्ठ हामीसँग यहाँ हुनुहुन्छ, Baljagriti English secondary school vice principal हुनुहुन्छ। त्यसै गरी आदरणीय प्रिन्सिपल श्याम कुमार बानिया हुनुहुन्छ, ज्ञानोदय बालबाटिका आवासीय मावि हेटौँडा 5 का। हामी आज सहभागी पाँचैजना भाइ बहिनीहरूका लागि एउटा सानो उपहार प्रदान गर्नेछौँ, सँगसँगै प्रमाणपत्र पनि रहनेछ। त्यसका लागि म आदरणीय सहयोगी दाजु रुबिनालाई अगाडि आइदिनु हुनका लागि अनुरोध गर्छु। यहाँहरू सहभागी भाइ बहिनीहरूका लागि एउटा प्रमाणपत्र र एउटा उपहारको व्यवस्था गरेका छौँ, पुस्तक। यो प्रमाणपत्र प्रदान गरिदिनु हुनका लागि म आदरणीय श्यामकुमार बानियाज्यूलाई अनुरोध गर्दछु र यो पुस्तक प्रदान गरिदिनु हुनका लागि अमल दाजुलाई अनुरोध गर्छु। Begina Sanjay, Baljagriti English secondary school. Anshu Lama, okay, Gyanodaya Balvatika. Amal दाजु त्यसरी गर्नु। Thank you. Aditya Parajuli, स्वरूपा गुरागाई र अर्का सहभागी शुभम खनाल, बालज्योति माध्यमिक विद्यालयबाट। एउटा फरक खालको अभ्यास हामीले गर्दै थियौँ र यो अभ्यासमा यहाँहरूले महत्त्वपूर्ण साथ दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै आजको यो कार्यक्रमलाई छोटकरीमा यो कार्यक्रमको समीक्षासहित आफ्नो छोटो मन्तव्य राखेर कार्यक्रमको समापन गरिदिनु हुनका लागि म श्याम दाईलाई अनुरोध गर्दछु।
धन्यवाद सर। आजका यस कार्यक्रमको सञ्चालक छवि सर, आयोजक पनि आयोजक किताबघर र त्यसै गरी यस प्रेक्षालयभित्र रहनुभएका विद्यार्थी भाइ बहिनी, त्यसै गरी विभिन्न साहित्यिक सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, त्यसै गरी अभिभावकज्यू, सम्पूर्णमा हार्दिक अभिवादन व्यक्त गर्दछु। छवि सरका लागि एकचोटि जोरदार ताली बजाउँ। छविजीसँग पटक पटक कुराकानी हुन्थ्यो। लामो समयदेखि शिक्षण पेसामा आबद्ध रहनुभएको र त्यसै गरी पत्रकारितामा पनि क्रियाशील छवि सरलाई गाउँ छोडेर सहर बस्नु भन्थेँ मैले। उहाँ पछि आउनुभयो र यसरी हामीले खोजे जस्तै, हामीले सोचे जस्तै यो किताब घरको सुरुवात पनि गर्नुभएको छ। यसमा अन्य साथीहरूले समेत साथ दिनुभएको छ र सँगसँगै विद्यालय विद्यालयमा पुगेर विद्यालय तहमा अध्ययन गरिरहेका बालबालिकालाई पढ्नुपर्छ, समाज बुझ्नका लागि पढ्नुपर्छ, संस्कृति बुझ्नका लागि पढ्नुपर्छ, मनोविज्ञान बुझ्नका लागि पढ्नुपर्छ भन्ने जुन चौतर्फी विकासका लागि, सर्वाङ्गीण विकासका लागि अध्ययन नै पहिलो प्राथमिकतामा राखेर विद्यार्थी भाइ बहिनीहरूलाई जुन प्रेरित गर्दै विभिन्न विद्यालयसम्म पुस्तक प्रदर्शनी गर्दै छवि सरले जुन खालको पठन संस्कृति बसाल्नु भएको छ, उहाँप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। र आजको यो कार्यक्रमका विषयमा चाहिँ छवि सरले प्रस्ताव लिएर विद्यालयमा पुग्नु भन्नुभयो, श्याम दाई यस्तो यस्तो खालको कार्यक्रम गर्न पाए हुन्थ्यो, कस्तो के सुझाव दिनुहुन्छ भन्ने कुरा उहाँले गर्नुभयो। मैले उहाँलाई भने ससाना भाइ बहिनीहरूको विचार यसरी सुन्ने अवसर प्राप्त गर्नु भनेको यो चान्चुने कुरा होइन। हामीले त विभिन्न खालका समीक्षाका कुरा सुनेका छौँ, ठुल्ठुला दिग्गज व्यक्तिहरूका कुरा पढेका छौँ, सुनेका छौँ, तर यसरी विद्यालय तहमा अध्ययन गर्दै गरेका ससाना नानीहरूको, भाइ बहिनीहरूकोले कसरी बुझ्छन्, समाजलाई कसरी बुझिराखेका छन्, उनीहरूले किन पढ्नु पर्दो रहेछ, अन्त किन पढ्ने, के पढ्ने, कसरी पढ्ने भन्ने विषयमा पनि जानकारी राख्छन्। यसका लागि पनि यो पढ्नुपर्छ भन्ने जुन धारणाबाट छविजीले यो कार्यक्रम ल्याउनु भयो, उहाँलाई मैले दिएको सुझाव अनुसार यो कार्यक्रमको फ्रेमवर्क बनेको छ। अमर सरसँग पनि यसका विषयमा छलफल भएको मैले जानकारी प्राप्त गरेको छु। र आजको यो ससाना नानीहरूको कुरा सुन्दै गर्दा, समीक्षा भाइ बहिनीहरूको कुरा सुन्दै गर्दा चाहिँ मलाई विगतका बाल्यकालको याद आयो। विद्यालय तहमा पढ्दाखेरि हामीले यसरी पढ्ने अवसर प्राप्त गरेनौँ। हामीले पढ्ने बेलामा पत्र पत्रिका गाउँसम्म पुग्दैन थियो। त्यो राजनीतिक कर्मीहरू त्यो कुनै पत्रिका बोकेर गयो भने, गाउँमा गएर केही थान किताबहरू बोकेर गयो भने हामीले पढ्न पाउँथ्यौँ। अहिले त्यो खालको अवस्था छैन। अहिले विभिन्न खालका सामाजिक सञ्जालहरू छन्। त्यसगरी अहिले पढ्छु भन्नेका लागि अवसरहरू थुप्रै छन्। त्यही अवसरलाई आज भाइ बहिनीहरूले सदुपयोग गर्नुभएको छ। र मैले यो पढ्दाखेरि के लागेको थियो भने भाइ बहिनीहरूले कुरा गर्नुभयो ठ्याक्कै ससाना नानीहरूका लागि अझ उठाउनु पर्ने कुरा चाहिँ किन उठाउनु भएन जस्तो लागिरहेको थियो। जस्तो विद्यालय तहमा पढ्ने ससाना नानीहरूको नै यो एक हिसाबले हेर्नु भने पछिल्लो समयमा पठन संस्कृतिको विकास गर्ने भन्ने एक खालको अभियान चाहिँ चलिराखेको छ। विद्यार्थी भाइ बहिनीहरूले पढ्न पनि चाहन्छन्, तर अभिभावकको खल्ती चाहिँ कतिको जरो छ भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। अघि शुभम भाइले यहाँ भन्नुभयो, त्यसै गरी अरू भाइ बहिनीहरूले पनि यहाँ टिप्पणी गर्ने क्रममा भन्नुभयो, यही किताबको मूल्य हेर्ने हो भने 635 रुपियाँ छ। पढ्छु भनेर रहर गर्नेहरूका लागि चाहिँ एकदम सामान्य मूल्य राखेर कुन पुस्तक निकाल्न सकिन्थ्यो, त्यो पछिल्लो समयमा चाहिँ प्रकाशकहरूले अलिकति त्यसतर्फ चाहिँ ध्यान दिन नसकेको हो कि जस्तो लाग्छ मलाई।
र यहाँ भाइ बहिनीहरूले त्यो कुरा राख्नुहुन्छ जस्तो लागेको थियो, त्यो राख्नु भएन। चित्रका कुराहरू आएका छन् र सँगसँगै समग्रमा भाइ बहिनीहरूले अर्को कुरा यहाँ रमाइलो पक्षहरू जहाँ पशुलाई दिने यातना, जहाँ सर्कसमा देखाउने कुरा त आयो, सँगसँगै पशुले कसरी विद्रोह गर्छ, हामीले पशु भनिरहेका छौँ, ती जीवहरूले कसरी विद्रोह गर्छन् भन्ने कुरा पनि भाइ बहिनीहरूले जानकारी गराउनुहुन्छ जस्तो लाग्यो। जसरी त्यो इभानले आफ्नै त्यो बोक कहिले केराको बोक्राले हिर्काउने, कहिले ढुङ्गाले हिर्काउने होइन, त्यसै गरी कहिले उसलाई चाहिँ सिसाबाट बाहिरबाट थुक्ने, त्यो खालको उसले पनि एक खालको विद्रोह गरेको छ।
यहाँ दसैँमा प्रोग्राम भइरहेको छ कि। यहाँ हेर्नु न त्यो अगाडि मैले देखाइरहेको छु त।
आफैले आफ्नै दिशाको गोइठा बनाएर हिर्काएको छ र उसले भनेको छ यो झ्यालमा सिसा चाहिँ नराख्दै भए कस्तो हुन्छ, एक खालको विद्रोह।
मैले हुँदैन, तपाईँले लगाइदिनु हो।
त्यसकारण यसरी ससाना कुराहरूलाई सँगसँगै अर्को कुरा भनेको छ, रोगी हुँदै बुढेसकाल लाग्दै गएपछि भनेका कुराहरू छन् त्यहाँ, एक खालको बुढेसकाल पनि रोग रहेछ।
त्यो खाना खाने हो।
एकदम सजिलो असाध्यै मार्मिक कुराहरू त्यहाँ आएका छन्।
अनि दिदीलाई सोध्छु अहिले, अनि फोन गरौँला।
सँगसँगै त्यो बबले भनेको कुरा, त्यहाँ बबले भनेको छ नि, मलाई मान्छेले छोयो भने चाहिँ पाचन प्रणाली बिग्रन्छ।
ल ल,
एक खालको मानिसभित्र रहेको जुन वितृष्णा छ उसँग मान्छेले गर्ने व्यवहार होइन, मान्छेले गरिने यातना, सँगसँगै त्यस कारण पनि उसले मानिसको घरबाट बाहिर भाग्न खोजेको छ।
ल पनि पकाइराख्नु नि। चौमेर पकाउनु, अन्डा उब्लिराख्नु, अनि चिउरा बनाइदिनु।
ऊ घरमा कसैको दासी भएर होइन, मेरा तिखा दारा के काम, अर्का घरमा त अर्काले खटन खानुपर्छ, कस्तो दिन्छ के गर्छ होइन, त्योभन्दा त बरु मलाई सडकमै भएर अथवा बरु म जङ्गली कुकुरकै रूपमा बरु आफ्नो जीवन बिताउँदाखेरि म गौरव गर्छु, गर्व गर्छु भन्ने कुरा त्यहाँ जुन आएको छ।
हुन्छ। कुखुराको भयो भने हुन्छ हो, कुखुरा पानी तातो पानी राख्नु
यसरी भाइ बहिनीहरूको लागि यो प्रेरणादायी पुस्तक जुन उपलब्ध गराएर जुन सहयोग गर्नुभयो, यसका लागि किताब घरप्रति हार्दिक आभार व्यक्त गर्दै आजको यो गरिमामय उपस्थितिका लागि तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद।
कुखुराको लागि ल्याएर अनि म फोन गर्छु नि त,
र यी आज समीक्षाका रूपमा रहेका समीक्षक भाइ बहिनीहरूको आगामी दिनहरूमा पत्र पत्रिकामा पनि देख्न पाइयोस्, पढ्न पाइयोस् र सामाजिक सञ्जालहरूमा पनि सक्रिय सहभागिता भएको देख्न पाइयोस् भन्दै शुभेच्छा व्यक्त गर्दै आजको यो कार्यक्रम समापन भएको घोषणा गर्दछु।
म फोन गरेर कल गर्छु। म लिन बनाउँछु कि फोन गर्छु। ल ल ल।
धन्यवाद।